हेर्नुहोस् त, हामी कम्पलसरी म्याथ अन्तर्गतको 2075 साल 109 एपीको प्रश्न नम्बर 19 मा छौँ। प्रश्नले के भनेको छ भने एउटा 30 फिटको अग्लो घर छ अरे, त्यसबाट रुखको टुप्पोमा हेर्दाखेरि अवनति कोण 30 डिग्री पाइयो भन्छ। अवनति भनेपछि रुख चाहिँ तल रहेछ, भनेपछि घरको छत माथि रहेछ, रुख तल हेर्दाखेरि चाहिँ तल हेर्दा आँखाबाट बनेको कोण चाहिँ के छ त, अवनति कोण चाहिँ 30 डिग्री छ। र घर र रुखको दूरी चाहिँ 10√3 छ भने रुखको उचाइ पत्ता लगाउनुहोस् भन्छ। मैले के गर्न चाहेँ भने पहिला एउटा रुख खिचेँ, घर खिचेँ, ठुलो चाहिँ घर छ, यो चाहिँ एबी हो। अर्को रुख छ, यो सिडी हो, अनि यिनीहरू बिचको दूरी हो, यो चाहिँ हामीलाई दिएछ 10√3 हो। घर र रुखको बिचको पहिला एबी घर खिचेँ अनि सिडी खिचेँ। अब हामीलाई यो पत्ता लगाऊ भन्छ, सिडी भनेको यो घर भनेको पुरै 30 फिट छ भन्छ भने यहाँबाट यो रुखको टुप्पोबाट, घरबाट रुखको टुप्पोमा हेर्दाखेरि चाहिँ घरबाट रुखको टुप्पोमा हेर्दा अवनति कोण चाहिँ के त, अवनति कोण भनेपछि यहाँ बन्छ यो है, यो होराइजनसँग बनेको एङ्गल हो, यो चाहिँ 30 डिग्री बन्यो, क्षितिजसँग बनेको कोण हो हैन। भनेपछि मैले यहाँबाट एउटा कुनै एउटा पोइन्ट लिएर यहाँबाट यसलाई प्यारलल हुने गरेर एउटा लाइन खिचिदिन्छु। यो र यो लाइन प्यारलल हो भने हेर्नुहोस् त, सिई भनेर लेख्नुहोस् यसलाई, सिई प्यारलल टु एपी भनौँ, सिई प्यारलल टु एपी। यो लाइनसँग यो लाइन प्यारलल हुने गरेर एउटा लाइन खिचेँ। यो 30 हो भने यो पनि कति हुन्छ त, 30 डिग्री हुन्छ, किन, एकान्तर कोण भएकोले। अब यो 30 र यो के हुन्छ, बराबर हुन्छ, यो पनि 30 हो। यसलाई तपाईँले एक्स मान्नुहोस्, सिडी भनेको एक्स मान्नुहोस् रुखको हाइटलाई, भनेपछि यो पनि के भयो त, एक्स भयो। अब हेर्नुहोस् त, यो पुरै 30 छ, यो एक्स छ भने यो बाँकी के रहन्छ त, 30 माइनस, यो 30 माइनस एक्स, सरी है, यो चाहिँ 10√3 हो भने यो पनि 10√3 हुन्छ। अब त हेर्नुहोस् त, एउटा राइट एङ्गल ट्रायङ्गल छ यहाँ, जसमा एउटा रेफरेन्स एङ्गल 30 दियो, पी दियो पर्पेन्डिकुलर, अनि बेस दियो भनेपछि त तपाईँले टेन्जेन्ट फर्मुला लगाउन सक्नुहुन्छ, एक्सको भ्यालु आइहाल्यो। एक्सको भ्यालु आउन भन्नको मतलब रुखको मान उचाइ हो। ल लेख्नुहोस् त, यसलाई एक्सप्लेन गर्नुहोस् त। एबी 30 फिट चाहिँ के हो त, फिट भनेर लेखेँ मैले, एउटा रुख हो, रुख हो र CD equals to x, sorry, एउटा घर हो है, एबी चाहिँ घर हो, एउटा घर हो। सिडी इक्वल्स टु मैले यसलाई एक्स माने, यो एक्स चाहिँ के हो त, रुख हो, यो चाहिँ एउटा रुख हो भन्छ। बिडी भनेको के छ त, 10√3 छ, यो चाहिँ दिएको हो। बी र डी, रुख र घरको बिचको दूरी चाहिँ के छ त, 10√3 छ। अल्सो के दिया छ भन्नुहोस् त, एङ्गल पिएसी भनेको कति दिया छ त, 30 डिग्री छ। अवनति कोण, यो माथिको कोण चाहिँ पिएसी भनेको 30 डिग्री त्यो दिएको छ तपाईँलाई। त्यसो भए ड्र के त, सिई प्यारलल टु एपी खिच्दा, सिई प्यारलल टु पिए खिच्दा, खिचे भन्नुहोस्, खिच्दा यो के हो त, अल्टरनेट एङ्गल के भयो त, एङ्गल इसिए बराबर के भयो त, पिएसी, के त, एकान्तर कोण भएकोले त्यो कति त, 30 डिग्री। त्यो लेख्नु परेन तपाईँले, यो 30 डिग्री हो भने यो पनि के त, 30 डिग्री भयो। फेरि बिडी 10√3 हो भने सिई पनि कति हुन्छ त, BD equals to CD equals to के भयो त, 10√3। किन, आयतका सम्मुख भुजा भएकोले, अब हेर्नुहोस् त, यो 10 √3 छ अनि यो 30 डिग्री छ। अब पुरै हेर्नुहोस् त, देयरफोर एई भनेको के हुन्छ हेर्नुहोस् त, एई भनेको त पुरै एबीबाट माइनस इबी हो। पुरै एबीबाट इबी घटायो भने एई आउँछ, तर एबी भनेको 30 छ, इबी भनेको त थाहा छैन मलाई, इबी भनेको सिडी हो, त्यो सिडी भनेको एक्स हो। अब ट्रायङ्गल, यो ट्रायङ्गल हेर्नुहोस्, एइसीमा, ट्रायङ्गल एइसीमा टेन्जेन्ट हेर्नुहोस् त, पर्पेन्डिकुलर एन्ड बेस केसँग रिलेटेड हुन्छ त? टेन्जेन्टसँग। Tan 30 equals to P by B. त्यो पी भनेको के छ हेर्नुहोस् त, एई छ, ओभर बी भनेको के बेस के छ त? इसी छ। एई भनेको 30 माइनस एक्स छ यहाँबाट, इसी भनेको के छ हेर्नुहोस् त, इसी सिई हैन, हामीले निकालेका छौँ। इसी भनेको नभए इसी हेर्नुहोस् त, इसी बराबर यो 10 √3 हो भने यो पनि के त तपाईँले बिडी राखिदिन सक्नुहुन्छ पहिला। बिडी त्यो भनेको के त 10 माइनस एक्स ओभर बिडी भनेको 10 √3। Tan 30 को मान कति हुन्छ भन्नुहोस् त? 1 over √3 equals to 30 minus x over 10 √3। मैले यो 10 को भ्यालु मात्रै राखेँ यहाँ ओभर, अब क्रस मल्टिप्लाई गर्नुहोस्, 10 √3 over √3 equals to 30 minus x। यो र यो काटियो, this implies 10 equals to 30 minus x। यो x लाई यता लैजानुहोस्, x equals to 30 minus 10, त्यो भनेको कति त 20 पो रहेछ यो त। यो कति रहेछ त? यो 30 माइनस x भनेको 20 हैन, भनेपछि हामीसँग x को भ्यालु कति आयो त? 20 आयो। यो बाँकी रहेको कति रहेछ त? 10 रहेछ। यो नै तपाईको आन्सर हो। x को भ्यालु कति रहेछ त? x भनेको रुखको उचाइ हो। देयरफोर रुखको उचाइ 10 फिट छ भनेर लेख्नुहोस्। हेर्नुहोस् है, मैले एउटा यसलाई फेरि एक्सप्लेन गर्छु एकपटक। के भनेछ भने एउटा 30 फिट अग्लो घर छ र एउटा रुख छ भने घरको टपबाट रुखको टुप्पोमा हेर्दा अवनति कोण चाहिँ 30 डिग्री बन्यो भने मैले त्यसलाई एपी भने, रुखलाई एबी भने, घरलाई एबी भने, रुखलाई सिडी भने, यो एङ्गललाई चाहिँ मैले पिएसी भने। त्यति दिएको छ र यो घरबाट रुखको दूरी पनि दिएको छ 10 √3 भनेको छ भने यो रुखको उचाइ कति हुन्छ भनेर सोध्छ। हेर्नुहोस् त, मैले के गर्छु भने यो लाइनसँग प्यारलल लाइन यहाँ खिचिदिन्छु। खिचेपछि यो कोण र यो कोण के हुन्छ? बराबर हुन्छ, एकान्तर कोण भएकोले। यो रुखको उचाइलाई एक्स माने, मलाई निकाल्नु पर्ने छ एक्स माने। यो एक्स हो भने यो पनि कति त? एक्स हो। यो पुरै 30 छ, यो एक्स छ भनेपछि बाँकी रहेको के भयो त? 30 माइनस एक्स भयो। अब त हेर्नुहोस् त, यति भाग पनि दिएको छ, यो भाग पनि दिएको छ, किन यो र यो बराबर हुन्छ भने टेन्जेन्ट फर्मुला लगाएर के गर्न सकिन्छ त? तपाईले त्यसलाई निकाल्न सक्नुहुन्छ। त्यही गरेँ मैले। हेर्नुहोस्, एबी भनेको 30 फिट छ, त्यो घर हो, सिडी चाहिँ रुख हो भनेर माने मैले। सिडी चाहिँ एक्स भनेको रुख हो। अब बिडी भनेको चाहिँ यो चाहिँ 10 √3 छ र एङ्गल पिएसी चाहिँ अवनति कोण चाहिँ कति छ त? 30 डिग्री छ, त्यो दिएको कुरा हो। त्यसो भए सिई प्यारलल टु पिए खिच्नुहोस् न त भनेको खिचेँ। त्यो खिच्दा के त यो पनि 30 डिग्री बन्यो भने मैले। फेरि हेर्नुहोस् त, यो बिडी र सिई पनि के छन् त? 10 √3 छ, सम्मुख आयतको सम्मुख भुजा भएकोले। त्यसो भए त यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो त्रिभुजमा एइसीमा, ट्रायङ्गल एइसीमा हेर्नुहोस् त, यो एङ्गल दिएको छ, angle perpendicular and base. Perpendicular र बेस भनेको टेन्जेन्टसँग रिलेटेड हो।
टेन्जेन्ट भनेको P by B, tangent 30 equals to perpendicular over base, P by B, perpendicular by base। त्यो पर्पेन्डिकुलर भनेको यहाँ के छ? AE over CE, EC। AE भनेको 30 माइनस एक्स छ, इसी भनेको बिडी हो, बिडी भनेकै टेन रुट थ्री हो। तपाईँ यहाँ स्किप गर्न सक्नुहुन्छ धेरै स्टेप। टेन 30 भनेको वान बाई रुट थ्री भयो, त्यो भ्यालु तपाईँलाई थाहा छ। यसलाई मैले जस्ताको तस्तै सारेँ। अब क्रस मल्टिप्लाई रुट थ्री रुट थ्री यहीँ काटिदिन पाउनुहुन्छ तपाईँले, तलको तल सेम छ, रुट थ्री र रुट थ्री क्यान्सल आयो, 10 इक्वल्स टु 30 माइनस एक्स। यसलाई सल्भ गर्दा एक्सको भ्यालु के त? 20। त्यो नै मलाई चाहिएको हो, एक्सको रुखको उचाइ नै हो एक्स भनेको, त्यो नै मलाई चाहिएको भ्यालु हो। यो नै तपाईँको आन्सर हो। Thank you.